प्रतिनिधि सभाबाट एकल बहुमत प्राप्त राजसभा नेतृत्वको सरकारले प्रतिस्पर्धी राजनीतिक दलका चुनावी घोषणापत्रमा रहेका विषय समेत समावेश गरेर राष्ट्रिय प्रतिबद्धताको मस्यौदा ल्याएको छ। राष्ट्रिय मान्यता प्राप्त दलका घोषणापत्रलाई समेत समेटेर सत्तारूढ दलले राष्ट्रिय प्रतिबद्धता बनाउने प्रयास पहिलो पटक भएको हो। सरकारले राष्ट्रिय दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका चुनावी बाचा समेट्दै 18 बुँदे राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको छ। विगतमा नचालिएको यो कदम स्वागत योग्य हो। यसले नीति र कार्यक्रम एकातिर बजेट अर्कोतिर हुने अवस्थाको अन्त्य हुनेछ। 6 दलका घोषणापत्र अध्ययन गरी सरकारले तयार गरेको 18 बुँदे राष्ट्रिय प्रतिबद्धता राय तथा सुझावका लागि सार्वजनिक गरिएको हो। यसमा सुशासन तथा भ्रष्टाचार नियन्त्रणदेखि आर्थिक स्थायित्व र सुधार, पूर्वाधार विकास लगायत मुख्य प्राथमिकताका क्षेत्र समेटिएको छ। 5 वर्षभित्र सरकारी सेवामा 25% नयाँ र सक्षम जनशक्ति भित्र्याउने सरकारको योजना छ। साथै 2046 सालपछि सार्वजनिक पदमा रहेकाको सम्पत्ति छानबिन तत्काल अघि बढाउने, राजनीतिक र प्रशासनिक नेतृत्वले गर्ने काम र कार्यक्षेत्र स्पष्ट तोक्ने उल्लेख छ। साथै सरकारले मन्त्री परिषदका नीतिगत निर्णयको परिभाषा गर्ने योजना छ। नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजको रूपमा रूपान्तरण गर्ने खालको कूटनीति र परराष्ट्र सम्बन्ध कायम गर्ने प्रस्ताव छ। बदलिँदो वैश्विक भू राजनीति र छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्न सन्तुलित र गतिशील कूटनीति अवलम्बन, नेपालका कूटनीतिक नियोगहरूको काम र जिम्मा, नियोगको सक्रियता र नतिजा मापन गर्न वैज्ञानिक पर्फर्मेन्स अडिट प्रणाली सुरु गर्ने भनिएको छ। नेपाल कुनै पनि सैन्य गठजोड, हात हतियारको दौड, युद्धले शान्तिमा बाधा पुग्ने मान्यतासहित सबैसँग समदूरी र समनिकटताको नीति अवलम्बन गर्ने बताइएको छ। यसैगरी सङ्घीय मन्त्रालयको सङ्ख्या 17वटामा सीमित गर्ने भन्दै प्रधानमन्त्री कार्यालय थप प्रभावकारी बनाउने, सार्वजनिक सेवा प्रवाह निष्पक्ष, सक्षम, जनोत्तरदायी बनाउन राज्यका निकायका कर्मचारीको ट्रेड युनियनमा दलीय आबद्धता खारेज गर्ने राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदामा उल्लेख छ। सरकारले नियुक्तिमा इमान्दारी र नैतिकता परीक्षण विधि अवलम्बन हुने भन्दै न्यायाधीश नियुक्ति पनि मेरिटोक्रेसी र प्रतिस्पर्धात्मक प्रणालीमा आधारित हुने भनेको छ। सेवा दिने कार्यालयको मूल्याङ्कन गर्ने प्रणाली विकास गर्न राष्ट्रिय सतर्कता केन्द्रलाई पनि अधिकार सम्पन्न बनाउने योजना छ। एआईमा आधारित नवप्रवर्धनलाई उच्च प्राथमिकता दिने, आगामी दशकमा विद्युत जडित क्षमता 30,000 मेगावाट पुर्याउने लक्ष्य तोकिएको छ। यसका लागि कानुन परिमार्जन तथा नीति सुधार गरिनेछ। नीतिगत दोहन, कार्टेलिङ, अस्वस्थ प्रतिस्पर्धा तथा कृत्रिम अभाव अन्त्य गरी नवप्रवर्धन, उद्यमशीलता र स्वस्थ प्रतिस्पर्धा प्रोत्साहन गर्ने, उद्योगमैत्री व्यावसायिक वातावरण बनाउने राष्ट्रिय प्रतिबद्धतामा उल्लेख छ। आगामी 5 वर्ष औसत आर्थिक वृद्धिदर 7%, प्रति व्यक्ति आय $3,000 तथा कुल गृहस्थ उत्पादन 1 खर्ब डलर पुर्याउने सरकारको योजना छ। यस्तै करका दर र शर्त 10 वर्षसम्म स्थिर रहने गरी स्थायित्वसहित कानुनी प्रत्याभूति गरिने घोषणा सरकारको छ। निजी, सहकारी र सार्वजनिक क्षेत्रबीच सन्तुलित र पूरक विकास मोडेल मार्फत आर्थिक तथा सामाजिक असमानता न्यूनीकरण गरी 5 वर्षमा गरिबीको दर 10%मा झार्ने भनिएको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।